नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी नेपाली विषयको कक्षामा उपस्थित भएका छौँ। आज हाम्रो विषय छ वर्षा कविताको बोध अभ्यास, प्रश्नोत्तर र सप्रसङ्ग व्याख्या। आज हामी यी कुराहरूका बारेमा केन्द्रित रहन्छौँ र यसभन्दा अगाडि अस्ति हामीले पढ्दा पढ्दै अर्थबोधको प्रसङ्गमा अन्तिम श्लोक आठौँ श्लोक बाँकी रहेको थियो। त्यो आठौँ श्लोकको हामी सबैभन्दा पहिला अर्थबोध गर्छौँ। त्यसपछि त्यो हामीले कतिको बुझ्यौँ वा बुझेनौँ त्यसको मूल्याङ्कन गर्छौँ र त्यसभन्दा अगाडि अनि हामी गद्यात्मक र पद्यात्मक किसिमको बोध अभ्यास गर्नेछौँ। अनि त्यसपछि गएर हामी यो सप्रसङ्ग व्याख्या कसरी गर्ने जस्ता कुराहरूमा केन्द्रित रहनेछौँ। ल हामी अब आज चाहिँ अस्ति बाँकी रहेको पाठबाट सुरु गरौँ है त। जस्तो यहाँ एउटा कविताको श्लोक बाँकी थियो अस्ति। यो बेला हो रसमिलनको प्राप्तिको यो चाड, यो गानाको गगनजनको कल्पनाको बहाड, यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्गधारे। अब यो कविताको अर्थ हामी बोध गरौँ। कवितामा कविले अत्यन्त हार्दिकताका साथ, सौहार्दताका साथ वर्षा ऋतुको वर्णन गरेका छन्। वर्षा ऋतुले कविले वर्षा ऋतुलाई एउटा रस मिलनको, रस प्राप्तिको, पृथ्वीले रस प्राप्त गर्ने वर्षा र रसको पृथ्वीमा रस मिलनको एउटा अवसर, एउटा क्षण, त्यसलाई एउटा प्राप्तिको चाडको रूपमा र किसानहरूले, नागरिकहरूले वर्षाबाट प्राप्त हुने फसल अथवा बाली, बोटबिरुवा, फलफुल आदिमा जुन अमृतमय रस भरिन्छ त्यसका लागि यो रमाइलो एउटा खुसीको कल्पनाको बहाडको रूपमा कविले यसलाई प्रस्तुत गरेका छन्। कवि देवकोटा स्वच्छन्दतावादी कवि, प्रकृतिवादी कवि, मानवतावादी कवि, उनले यसलाई प्रकृतिमा आएको परिवर्तनले मान्छेको जीवनमा पनि परिवर्तन आउँछ, मान्छेको जीवन दर्शनमा पनि परिवर्तन आउँछ। जसरी ग्रीष्म पछाडि वर्षा, वर्षापछि शरद, हेमन्त, शिशिर हुँदै यसरी ऋतुको जुन क्रम हो त्यो ऋतुको क्रम चलिरहन्छ। त्यसै गरी मान्छेको जीवनमा पनि त्यस्तै परिवर्तनहरू भइरहन्छन्। प्रकृति र मानिस एक आपसमा अभिन्न छन्। प्रकृति र मानिस, प्रकृतिमा परिवर्तन आउँदा, प्रकृतिमा खुसी छाउँदा प्राणी जगतमा पनि खुसी छाउँछ। प्रकृतिमा विलय हुँदा, प्रकृतिमा अप्ठ्यारोपन आउँदा त्यो मानिसले, प्राणीले पनि त्यो भोग्नुपर्ने हुन्छ। यसरी प्रकृति र मानिसका बीचको तादात्म्य सम्बन्धलाई कविले हार्दिकताका साथ, रोचकताका साथ यहाँ प्रस्तुत गरेका छन्। अब यसको अर्थलाई लिखित रूपमा हेरौँ। यसलाई यसरी पनि भन्न सकिन्छ, कविले यस वर्षा ऋतुलाई रस मिलनको ठुलो चाडका रूपमा लिएका छन्। यस समयमा रस र पानी अर्थात् रस वर्षाको पानी र धरतीको मिलन हुन्छ। धरतीमा रहेका सम्पूर्ण वनस्पति, रुख, बिरुवा, प्राणी आदिले जीवनका लागि ऊर्जा प्राप्त गर्छन्। किसानका मनमा खेतमा धान सपारेर मङ्सिरमा अन्न ऐश्वर्य ल्याउने, यस धरतीमा आफू बाँचेर अरूलाई पनि बचाउने कल्पनाको बाढी नै आउँछ। आकाश गीत सङ्गीतमय भएको हुन्छ। धरतीका सम्पूर्ण प्राणीहरू सुखरूपी समुद्रमा पौडी खेल्न पुग्छन्। रातै फुलेका असारे फुललाई आफ्नो साझा झन्डा सम्झेर सबै खुसीले रम्न पुग्छन्। यो बहुरङ्गी पुच्छर भएको मयुर रमाए जस्तै रमाएर खुसीको समुद्रमा पौडी खेल्ने अवधि हो, बेला हो। यसरी कविले यसलाई उत्सवको रूपमा, पर्वको रूपमा लिएका छन्। अब हामीले यो कविता त पढ्यौँ, कविताको अर्थ पनि बोध गऱ्यौँ। अब हामी यसलाई कसरी आफ्नो भाषामा अभिव्यक्त गर्न सक्छौँ, यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नहरू तपाईँहरू सुन्नुहोस् र ती प्रश्नको पनि जवाफ दिने कोसिस गर्नुहोस् है त। ल हेर्नुहोस् त प्रश्न, वर्षालाई किन मिलनको समय भनिएको हो? ल सोच्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि कापी कलम लिएर तयारी हुनुहुन्छ।
र लेख्न पनि लाग्नु भएको छ, सोच्न पनि लाग्नु भएको छ। ल यसको छोटो छरितो जवाफ के होला? ल सोच्नुभयो है, तपाईहरुले सोचेको हेर्नुहोस् है त, मिल्यो कि मिलेन छ। वर्षा र धरतीका बीच मिलन भई रस प्राप्तिको समय भएकाले यसलाई मिलनको समय भनिएको हो। ल अर्को प्रश्न है, वर्षाको समयमा मानव मनमा कस्तो बाढी आउँछ? हो, ल सोच्नुहोस् त, सोच्नुभयो है। मानव मनमा वर्षाको समयमा खेतमा धान रोपेर मङ्सिरमा अन्न ऐश्वर्य फलाएर आफू बाँच्ने र अरूलाई पनि बचाउने कल्पनाको बाढी नै आउँछ। अब अर्को प्रश्न हेर्नुहोस् त, वर्षामा सबै खुसीले रम्नुको कारण के हो? या कारण सोधिएको छ। हामीले माथि अर्थबोध पनि गरेका थियौँ। हेर्नुहोस् त, आकाश गीत सङ्गीतमय हुनु, किसानहरू अन्न ऐश्वर्य पाउने कल्पनामा रम्नु, सबै प्राणीहरू प्रसन्न मनले सुखरूपी समुद्रमा पौडी खेल्नु जस्ता कारणले वर्षामा सबै खुसीले रमाएका हुन्छन्। अब अर्को प्रश्न हेर्नुहोस् है त, वर्षा कस्तो समय हो? हो, तपाईहरुको जवाब ठिक मिलेको छ। वर्षा सबै मानव, पशुपन्छी, वनस्पतिहरूले प्राप्तिको चाड मनाउँदै सुखरूपी समुद्रमा डुबुल्की मार्ने समय हो, सुखको प्राप्तिको समय हो। अब वर्षामा कस कसले ऊर्जा प्राप्त गर्छन्? ल हेर्नुहोस् है त यसको जवाब। वर्षामा धरतीमा रहेका सम्पूर्ण प्राणी, वनस्पति, पशुपन्छी, मानव जातिले ऊर्जा प्राप्त गर्छन्। अब तपाईहरुलाई यो श्लोकको अर्थ बोध गर्न सजिलो पनि भयो होला, यसमा सोधिएका प्रश्न पनि अब दिन सक्नुहुन्छ होला। यसरी हामीले यी सबै आठै श्लोकको वर्षा कविताका अर्थबोध र त्यससँग सम्बन्धित प्रश्नहरू, छोटा छोटा प्रश्नहरूको पनि जवाब दिँदै गइरहेका छौँ। अब हामी अगाडि जाउँ। अब म एउटा बोध अभ्यास गराउनतिर लागिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि पुस्तकको पृष्ठ सङ्ख्या 75 मा पल्टाउनुहोस् त। त्यहाँ एउटा बोध अभ्यासका लागि प्रश्न नम्बर 13 मा एउटा बोध अभ्यास दिएको छ। त्यो बोध अभ्यास तपाईहरू पनि हेर्नुहोस् र म यसलाई वाचन गर्दै जान्छु, तपाईहरू पनि सुन्नुहोस् र यस आधारमा तपाईहरूलाई केही बोध प्रश्नहरू गरिएका छन्। ती बोध प्रश्नको जवाफ पनि तपाईहरूले दिनुपर्ने हुन्छ। ती बोध प्रश्नको जवाफ दिनको लागि तयार हुने गरी यसलाई गहन अभ्यास, गहन पठन गर्नुहोस् है त। म यसलाई वाचन गरेर सुनाउँछु, तपाईहरू पनि सँगसँगै सुन्नुहोस् र यसलाई गम्भीर रूपमा, गहन रूपमा अध्ययन गर्नुहोस् र बुझेर पढ्नुहोस् है त। ल मैले यसलाई पढ्न सुरु गरेँ, वाचन गर्न सुरु गरेँ। हृदयले नवागत पाहुनाको प्रेमपूर्वक स्वागत गरिरहेछ। क्षितिजको किनारमा पूर्वका डाँडामाथि आजको प्रभातको मनोहर मुहान देखिनासाथ टुक्रिएका बादलका छिरबिरे फैलावटमा आनन्दको गुलाबी रङ चढ्यो। एकैछिन पृथ्वीलाई स्वर्गको रङले हलुका तवरले छोयो। ईश्वरको आज्ञाले तथा सन्तान उपरको करुणाले पृथ्वीले कलिलोपन लिएकी छन्। हामी सुनौला बोलीका आशाले बिउ रोप्न जान्छौँ। हातमा हरिया धानका बिउ छन्। लयमा आनन्द र आकांक्षा, मुटुमा लयदार स्पन्दन, गालामा उर्लदो दिलको मधुर गान। आज हामीहरू दबदबे कलिला खेतमा पस्दछौँ। आज नेपालमा खुसीको रोपाइँ छ। आज आषाढको 15 हो। अरू दिन विभिन्न काममा लागेका गाउँले खेतीवालहरू सबै खेत खेत फाँट फाँटभरि कोदाली लिँदै नाच्दै उफ्रँदै जान्छन्। वैशालु ठिटीहरू बिउका मुठा लिएर गानाका टुक्रा टुक्रा मात्र केही खुला केही लचिलो चालले बराबर पक्रेर बीच बीचमा यौवनको स्वभावले मुखामुख गर्दै हाँस्छन्। वायुमण्डल गानाले गुन्जायमान हुन्छ। यिनीहरूको सुरिलो सहज आवाजले हावाका सिरिला लहरमा हृदयको सुवास चढाइदिन्छ। यस्ता गलाको प्राकृतिक माधुरीले सारा गान विद्याका कठोर तरज सास पसिना काट्ने ओस्तादहरूका रफत महफिलका विकृत चेहरादार गवैयाहरू सारा गान विद्याको चेहरा शरमले लाल गराइदिन्छ। यो अनुच्छेद लक्ष्मीप्रसाद देवकोटाकै आषाढको 15 भन्ने निबन्धबाट साभार गरिएको हो। अब तपाईहरुले यसलाई पढ्नुभयो होइन त, यो पृष्ठ सङ्ख्या 75 को। अब यसमा प्रश्नहरू पनि छन्। ल तपाईहरु यसलाई तलका प्रश्नहरू पनि हेर्नुहोस् त। यी प्रश्नहरूको जवाफ पनि दिन तपाईहरु तयार हुनुहोस् है त। यहाँ के प्रश्नहरू छ भने, पृथ्वीले कसरी कलिलोपन लिएकी हुन्? त्यस्तै अर्को प्रश्न छ, नेपालमा रोपाइँलाई किन खुसीको रूपमा लिइन्छ? अरू दिन र असारको 15 का बीचमा के फरक छ? त्यस्तै मानव रोपेर मुरी उब्जाउने उद्देश्यले बर्सातको समयमा खेतमा काम गर्ने किसानलाई तपाईँ के सुझाव दिनुहुन्छ? त्यस्तै केही आकांक्षा, क्षितिज र गवैया शब्दको अर्थ पनि लेख्नको लागि भनिएको छ। अब म यसैसँग यी प्रश्नहरूको जवाफ के हुन सक्छ तपाईहरुलाई म यसमा छलफलका लागि लैजाँदैछु। हेर्नुहोस् है त। यहाँ पहिलो प्रश्न, पृथ्वीले कसरी कलिलोपन लिएकी हुन्? माथि पढ्नुभयो है। ल तपाईहरुले आफ्नो पुस्तकमा पनि यसको जवाफ रेखाङ्कन गरिसक्नु भएको छ पेन्सिलले, होइन त? ल तपाईहरुले लेखेको अथवा रेखाङ्कन गरेको मिल्छ कि मिल्दैन हेर्नुहोस् है त। यसको जवाफ पढ्नुहोस् त। पृथ्वीले ईश्वरको आज्ञा तथा सन्तान उपरको करुणाले कलिलोपन लिएकी हुन्। त्यस्तै अर्को हेर्नुहोस्, नेपालमा रोपाइँलाई किन खुसीको रूपमा लिइन्छ? ल हेर्नुहोस् त, हातमा हरिया धानका बिउ, लयमा आनन्द र आकांक्षा, मुटुमा लयदार स्पन्दन, गालामा उर्लदो दिलको मधुर गान, दबदबे कलिला खेतका गराका कारण नेपालमा रोपाइँलाई खुसीको रूपमा लिइन्छ। त्यहाँ यी सबै शब्दहरू छन्, यद्यपि यसलाई मिलाउने काम मात्रै गरिएको छ। तपाईहरुले पनि यसै गरी छानेर जवाफ लेख्नुभएको छ, होइन त? अब फेरि अर्को प्रश्नको जवाफ हेरौँ है त। हेर्नुहोस् त, अरू दिन र असारको 15 का बीच के फरक छ? दिन त सबै उस्तै हुन्छन्, तर असारको 15लाई किन महत्त्व दिएको छ निबन्धकारले, या किन बढी महत्त्व दिएको होला? ल हेर्नुहोस् त। ल तपाईहरुको जवाफ पनि मिल्दोजुल्दो नै छ। यहाँ एकचोटि हेर्नुहोस् र आफ्नो जवाफसँग तुलना गर्नुहोस् र केही छुटेका भए तपाईहरुकोमा पनि थप्नुहोस् है त। असारको 15 का दिन खेतीवालाहरू फुर्ती, उमङ्ग र जोशका साथ उफ्रँदै नाच्दै काम गर्ने र वैशालु ठिटीहरू गीत गाउँदै हातमा बिउका मुठाहरू लिएर हाँस्दै नाच्दै खेत रोप्ने र अरू दिनमा यस्तो नदेखिने हुँदा अरू दिन र असारको 15 का बीच यही फरक देखिएको छ, होइन त? अब अर्को प्रश्नतिर जाउँ है। मानव रोपेर मुरी उब्जाउने उद्देश्यले बर्सातको समयमा खेतमा काम गर्ने किसानलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? ल यो चाहिँ मौलिकतासँग पनि गाँसिएको छ यो प्रश्न। ल हेर्नुहोस् त, किसान सबैका अन्नदाता भएकाले आफ्नो आफ्नो कर्ममा जोस, जाँगर र उत्साहका साथ निरन्तर लागिरहने सुझाव दिन चाहन्छु। यो सुझाव छ यो विद्यार्थी भाइ बहिनीहरूको पनि त यस्तै होला। अब एउटा मात्रै प्रश्न बाँकी छ योसँग सम्बन्धित है। ल हेर्नुहोस् है त, यहाँ चाहिँ शब्दको अर्थसँग सम्बन्धित छ। आकांक्षा, क्षितिज र गवैया, यी तीनवटा शब्दको अर्थ ल भन्नुहोस् है त। आकांक्षा शब्दको अर्थ के होला? हो, आकांक्षाको अर्थ चाहना, इच्छा, रुचि, अभिलाषा आदि आकांक्षा शब्दका अन्य शब्दहरूबाट अर्थ स्पष्ट पार्न सकिन्छ। त्यस्तै अर्को क्षितिज शब्दको अर्थ के होला? हो, क्षितिजको अर्थ हो पृथ्वी र आकाश जोडिएको जस्तो देखिने ठाउँलाई के भनिन्छ? क्षितिज भनिन्छ। अब त्यस्तै अभिलाषा, अर्को छ गवैया। गवैयाको अर्थ हो गाउने मान्छे, गायक आदि। ल अब तपाईहरुले यो गद्यात्मक अभ्यास, बोध अभ्यास पनि गर्नुभयो। त्यस्तै यो कवितात्मक, कवितालाई पद्य पनि भनिन्छ, पद्यात्मक आधारमा पनि हामी बोध अभ्यास गर्न सिकौँ है त। हामीले गद्यमा त धेरै पहिलादेखि नै सिकिरहेका छौँ। पद्यमा पनि हामीले जवाफ दिन सिक्नुपर्छ। गद्यको तुलनामा कतिपयलाई पद्यका हरफहरूको अर्थ पहिचान गर्न, पहिल्याउन कठिनाई पनि हुन सक्छ। त्यो अर्थ पहिल्याउने गरी, पहिचान गर्ने गरी यो कविता वाचन गर्नुहोस् है त। यो चाहिँ लेखनाथ पौड्यालको कविताबाट छ। ल, यो कविताका हरफहरूलाई हामी एकचोटि पढौँ। ईट काठको बटुली रास, यो घर ठाडो पार्ने खास, सकल बिलाए कर्मी ज्यामी, ओ त बसेका छौँ अब हामी। छोड सबै त्यो रिस र राग, पुछिदेऊ दिलको कालो दाग, मिलिजुली सबले घाम र पानी, छल्नै पर्दछ आखिर नानी। फेरि एकचोटि पढौँ है त। ईट काठको बटुली रास, यो घर ठाडो पार्ने खास, सकल बिलाए कर्मी ज्यामी, ओ त बसेका छौँ अब हामी। छोड सबै त्यो रिस र राग, पुछिदेऊ दिलको कालो दाग, मिलिजुली सबले घाम र पानी, छल्नै पर्दछ आखिर नानी। यो पनि छन्दमै छ। अब यसमा यससँग सम्बन्धित केही प्रश्नहरू छन्, यी प्रश्नहरू हेर्नुहोस् र यो प्रश्नको जवाफ पनि दिने कोसिस गर्नुहोस् है त। पहिलो प्रश्न छ, घर खासमा कसले बनाएका हुन्? त्यहाँ कवितामा स्पष्ट यसको जवाफ छ। ल, तपाईँहरूले पनि यसको जवाफ पहिचान गर्नुभयो होला। हेर्नुहोस् है त, अहिले पढेको आधारमा यसको जवाफ के हुन सक्छ, ल सोच्नुहोस् है त। हो, घर खासमा कर्मी र ज्यामीले बनाएका हुन्। घर बनाउनेको चाहिँ अर्को नाम हुन्छ, तर घर बनाउने खास व्यक्ति भनेका चाहिँ कर्मी र ज्यामी हुन्। अब हामीले किन रिस र राग त्याग्नुपर्छ? अब यहाँ हेरौँ यसको जवाब। विद्यार्थी भाइ बहिनीहरूले पनि सोच्नु भएको छ होइन त? तपाईँहरूले सोचेको र यो मिल्छ कि मिल्दैन हेर्नुहोस् त माथिको कविताको आधारमा। मानिसको जीवन क्षणिक र मरणशील भएको हुनाले रिस र राग त्याग्नुपर्छ। मान्छेले घमण्ड गर्छ, तर मान्छेको जीवन क्षणिक छ, क्षणभङ्गुर छ अनि मरणशील छ। अर्को हेर्नुहोस् त, हामी सबै मिलिजुली बस्नुपर्नाको कारण के हो? ल, तपाईँहरूको कुरा पनि ठिक छ। बाँच्नका लागि घाम र पानी छल्नै पर्ने हुनाले हामी सबै मिलिजुली बस्नुपर्छ। अर्को प्रश्न हेर्नुहोस् त, माथिको कवितांशको भाव के हो? ती सबै हरफहरूका भाव हेर्नुहोस् त। मानिसको जीवन क्षणिक र मरणशील भएको हुनाले रिस, राग र घमण्ड त्यागी मिलिजुली बस्नुपर्छ भन्ने यो कविताको आशय हो। अब शब्दको अर्थसँग सम्बन्धित प्रश्न छ। यो सकल र आखिर शब्दको अर्थ लेख्नुहोस्। यो सकल शब्द र आखिर शब्द माथि प्रयोग भएको छ कवितामा, यसको अर्थ भन्नुहोस् त। हो, सकलको अर्थ हो सम्पूर्ण, सबै, आखिरको अर्थ हो अन्त्यमा, परिणाममा। यी सब यो चाहिँ हामीले अहिले भर्खरै यो गद्यात्मक अभ्यास पनि गऱ्यौँ, अहिले भर्खरैको पद्यात्मक अभ्यास पनि गऱ्यौँ। यसरी गद्य र पद्यलाई पढेर त्यसमा गहन अर्थ बोध गरी त्यसमा सोधिएका प्रश्नको जवाब, निहित आशय पहिल्याउनको लागि हामीले अभ्यास गऱ्यौँ। तपाईँहरू पनि यस्तै खालका गद्यात्मक र पद्यात्मक अनुच्छेदहरू पहिचान गर्नुहोस्, अध्ययन गर्नुहोस् र त्यसमा सोधिएका प्रश्न, निहित अर्थ, मर्म, आशय पहिल्याउने प्रयास गर्नुहोस् है त। अब हामी अगाडि जान्छौँ। संक्षिप्त हाम्रो पाठमा संक्षिप्त उत्तर लेख्नुपर्ने पनि छ। अब यो संक्षिप्त प्रश्नको जवाब कसरी लेख्ने, यस सम्बन्धमा हामी छलफल गर्छौँ। हामीले यसभन्दा अगाडिको कक्षामा पनि संक्षिप्त प्रश्नको उत्तर लेख्ने अभ्यास गरिसकेका छौँ, यसको बारेमा छलफल पनि गरिसकेका छौँ। संक्षिप्त जवाफ भनेको यो अति छोटो प्रश्न भन्दा अलि लामो र विवेचनात्मक प्रश्नको जवाफभन्दा छोटो, यस्तो किसिमको मध्यम खालको प्रश्नको जवाफलाई हामी संक्षिप्त उत्तरात्मक प्रश्न भन्ने गर्छौँ। संक्षिप्त उत्तरात्मक प्रश्न पनि हाम्रो पाठमा दिइएका छन्। ती संक्षिप्त उत्तरात्मक प्रश्नहरू के के छन् हेर्नुहोस् त। कस्ता खालका प्रश्नलाई संक्षिप्त उत्तरात्मक प्रश्न भनिन्छ, हाम्रो पाठमा पनि दिएको छ। जस्तो वर्षा ऋतुका विशेषताहरू के के हुन्, त्यस्तै वर्षा भएपछि प्रकृति र मानवमा के कस्ता परिवर्तनहरू देखा पर्छन्? वर्षापछि रुख वृक्षहरूको कस्तो इच्छा हुन्छ? वर्षालाई किन सुखको जलधिमा पौडिने समय भनिन्छ? यी संक्षिप्त प्रश्नका नमुनाहरू हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, हामी सबै प्रश्नको जवाफ त यहाँ दिन सक्दैनौँ, तर एउटा दुईटा नमुना भने अवश्य पनि हामी प्रस्तुत गर्न सक्छौँ। अब एकछिन के छलफल गरौँ भने यो संक्षिप्त उत्तर लेख्ने तरिका चाहिँ के हो त? संक्षिप्त प्रश्नको जवाब कसरी लेख्नु पर्ला? यहाँ केही छोटा कुराहरू यहाँ दिएको छ, तपाईहरू पनि हेर्नुहोस् है। संक्षिप्त उत्तर लेख्दा सबैभन्दा पहिला प्रश्न बुझ्ने गरी पढ्नुपर्छ अनि प्रश्नले खोजेको मूल मर्मलाई पहिचान गर्नुपर्छ। मूल मर्म पहिचान गरिसकेपछि त्यसको जवाफ लेख्न सुरु गर्नुपर्छ। उत्तर व्याख्यात्मक र विवेचनात्मक किसिमको हुनु हुँदैन। यो छोटो, छरितो र खँदिलो जवाफ दिनुपर्छ। विशेषतः यस्ता प्रश्नको जवाफ दिँदा प्रश्नको केन्द्रीयतालाई पहिचान गरेर प्रश्नको मर्मलाई, प्रश्नको आशयलाई पहिचान गरेर लेख्न सुरु गर्नुपर्छ। यो पनि वर्षा कवितासँगै आधारित भएर हामीले कसरी प्रश्नको जवाफ दिन सक्छौँ, एउटा नमुना प्रश्नकै जवाफ खोज्ने हो कि त? ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू भन्नुहोस् त, अघिका चारवटा मध्ये तपाईहरूलाई कुन चाहिँ प्रश्नको जवाफ दिन अप्ठ्यारो वा गाह्रो लाग्छ? त्यो प्रश्नको जवाफको नमुना चाहिँ हेरौँ है त। ल अब तपाईहरूले यो प्रश्नलाई भनिदिए हुन्थ्यो भन्ने आशय प्रकट गर्नुभयो होइन त? जस्तो वर्षा भएपछि प्रकृति र मानवमा के कस्ता परिवर्तनहरू देखा पर्छन्। हुन त हामीले यसभन्दा अगाडिकोमा वर्षा ऋतुका कमा प्रश्न छ, वर्षा ऋतुका विशेषताहरू के के हुन्? वर्षा ऋतुका पनि आफ्ना किसिमका विशेषताहरू छन्। हामीले माथि कवितामा पढ्यौँ वर्षा ऋतुका विशेषताहरू मूलतः के के छन्? जस्तो प्रकृतिमा परिवर्तन आउने, अनि प्रकृतिमा परिवर्तन जस्तो आकाशमा बादल लाग्ने, मेघ गर्जने, आकाश गडगडाउने, पानी पर्ने, अनि पानी परेर चाहिँ सबै बोटबिरुवाहरू जुन ग्रीष्म ऋतुमा अथवा जेठ असारको राफले तापले सुकेका बोटबिरुवाहरूमा एउटा प्राणको सञ्चय गर्ने, अनि किसानहरूले पनि वर्षायाममा खेतबारीमा खेतहरू रोप्न पाउने, बाली बिरुवाहरू फस्टाउने, बाली बिरुवाहरूलाई गोलमेल गर्ने, बाली बिरुवाहरूलाई सपारेर, बाली बिरुवाहरूलाई हुर्काएर, बाली बिरुवाहरूलाई मलजल दिएर त्यसबाट अन्न फलाउने, ऐश्वर्य ल्याउने, मङ्सिरमा ऐश्वर्य ल्याउने जस्ता किसिमका जुन किसिमका परिवर्तनहरू प्रकृतिमा देखा पर्छन् ती प्रकृतिका विशेषताहरू हुन्। त्यस्तै गरी प्रकृतिमा चाहिँ अब रुख बिरुवाहरूमा चाहिँ अमृतमय रसका दानाहरू भने फलफुलका बोट बिरुवाहरूमा चाहिँ फलहरू लाग्ने, फलहरूमा रस भरिने, अनि ती रसहरू चाहिँ बोट बिरुवाहरूले पनि आफ्ना लागि नभएर परोपकारका लागि, अरूका लागि, चाख्नका लागि अवसर दिने भएकाले मानव जीवन पनि त्यस्तै गरी प्रकृतिसँग दाँजिएको छ। मानव जीवन पनि आफ्नो लागि मात्र नभएर, आफ्नो स्वार्थको लागि मात्रै बाँच्ने नभएर अरूका लागि पनि बाँच्न सिक्नुपर्छ, अरूका लागि पनि हो भन्ने किसिमको कुराको आभास प्रकृतिमा आएको परिवर्तनले देखाएको छ। ती ऋतुमा ऋतुगत विशेषताहरू हुन्। अब त्यस्तै गरी वर्षा भएपछि अब हामी दोस्रो प्रश्नमा केन्द्रित हौँ। वर्षा भएपछि प्रकृति र मानवमा के कस्ता परिवर्तनहरू देखा पर्छन्? भाइ बहिनीहरूले यो प्रश्नको जवाब चाहिँ हामीलाई भनिदिए हुन्थ्यो भन्ने आशय प्रकट गर्नुभयो। अब यसको नमुना एकचोटि हेरौँ है त। मैले यसको नमुना यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु, तपाईहरू पनि यसलाई हेर्नुहोस् र यस्तै गरी नमुना तयार गर्नुहोस् है त। ल म यसलाई पढेँ मैले। वर्षा भएपछि प्रकृति र मानवमा धेरै किसिमका परिवर्तनहरू देखा पर्छन्। ग्रीष्मको रापले सुकेको माटो र बोट बिरुवाहरूमा वर्षाले जीवनको सञ्चार गर्छ। आकाशमा बादलहरू मडारिन थाल्ने, मेघ गर्जनसहित वर्षा हुने, खोला खहरेहरूमा बाढी आउने जस्ता परिवर्तनहरू प्रकृतिमा देखिन्छन्। बोट बिरुवाहरू पनि फस्टाएर आउँछन्। बोट बिरुवाहरूमा फलका दानाहरू लाग्छन्।
प्रकृति हराभरा देखिन्छ। यस समयमा मानिसमा पनि थुप्रै परिवर्तनहरू देखा पर्छ। मानिसमा वर्षाले आशा र उमङ्गको भाव सञ्चार गरिदिन्छ। किसानहरू खेतीपातीका काममा संलग्न हुन्छन्। खेतका गरा गरामा युवतीहरू लोक भाकामा उत्साह र उमङ्गका साथ खेत रोप्ने लगायतका कृषि कार्यमा, कृषि कर्ममा संलग्न हुन्छन्। वर्षाका कारणले मानिसहरूमा पनि उत्साह र आनन्दको वर्षा नै आउँछ। खेतबारीहरूमा अन्नबालीहरू फस्टाउने, फलफुलमा अमृत रस भरिएका फलका दानाहरू लाग्ने आशाले मानव जीवन सुखी हुने अपेक्षा गरिएको हुन्छ। यसरी उनीहरूमा भविष्यप्रति सुखको जलधि, जलधि भनेको समुद्र, सुखको जलधिमा डुब्ने बाढी नै आएको हुन्छ। प्रकृति र मानिस एक अर्काका अभिन्न अङ्ग हुन्। प्रकृतिमा परिवर्तन आउँदा, प्रकृतिमा हराभरा हुँदा मानिसमा पनि परिवर्तन आउँछ। सुखको स्रोत नै प्रकृति हो। यसरी कविले प्रकृति र मानिसका बीचमा जुन एउटा तादात्म्य सम्बन्ध छ, जुन एउटा जीवन दर्शन छ, प्रकृतिमा आउने परिवर्तन छ, त्यसलाई सौहार्द्रताका साथ कविले उठाएको पाउँछौँ हामी। भाइ बहिनीहरू, अहिले हामीले एउटा संक्षिप्त प्रश्नको नमुना प्रस्तुत गर्यौँ। अब तपाईँहरू पनि त्यसै गरी बाँकी तीनवटा अरू प्रश्नको जवाफ पनि लेख्ने अभ्यास गर्नुहोस् है त। अब चाहिँ हामी आज फेरि अगाडि पनि जानु छ। हामीले सप्रसङ्ग व्याख्याको कुरा पनि त सिक्नु छ नि, होइन त? त्यो पनि त यो आजको क्लासमा सिकाउनु छ। त्यसैले अब हामी सप्रसङ्ग व्याख्याको सन्दर्भमा जाँदैछौँ। सप्रसङ्ग व्याख्या चाहिँ कसरी गर्ने होला, सप्रसङ्ग व्याख्या भनेको के होला, यो बारेमा हुन त हामीले धेरै छलफलहरू गरिसकेका छौँ। यद्यपि आज पनि म यसलाई फेरि छोटो रूपमा, संक्षिप्त रूपमा प्रस्तुत गर्छु है त। जस्तो सप्रसङ्ग व्याख्या भनेको कुनै पाठ्यमा, कुनै पाठमा कविता, कथा, निबन्ध, जीवनी, नाटक आदिका महत्त्वपूर्ण भनाई, सूत्रात्मक भनाई, महत्त्वपूर्ण अर्थ बोकेको, गम्भीर अर्थ बोकेको, भाव बोकेको पंक्तिहरूलाई हामी सिलसिला मिलाएर स्पष्ट्याउने काम गर्छौँ, त्यसको अर्थ बोध गराउने काम गर्छौँ। त्यो अर्थ बोध गराउने, त्यसको सन्दर्भ उल्लेख गर्ने, त्यसको संक्षेपमा उल्लेख गर्ने, त्यसका परिवेशहरू उल्लेख गर्ने, त्यसका अवस्थाहरू उल्लेख गर्ने, विशेषताहरू उल्लेख गर्ने, त्यो काम नै एक किसिमको व्याख्या हो। त्यो व्याख्याको अर्थ संक्षिप्त भनाइको विस्तृत रूप हो, सूत्रात्मक कथनको स्पष्टसँग पारिएको, स्पष्ट पारिएको कथन हो। यसरी व्याख्या गर्दा दिएका पंक्तिको अथवा हरफको अर्थ वा मर्मको उद्घाटन सविस्तार रूपमा वर्णन गर्ने गरिन्छ। अब सप्रसङ्ग व्याख्या गर्दा केही कुराहरूमा हामीले ध्यान दियौँ भने हाम्रो सप्रसङ्ग व्याख्या अत्यन्त सान्दर्भिक हुन्छ। सामान्यतया सप्रसङ्ग व्याख्या गर्दा सप्रसङ्ग व्याख्या तीनवटा अनुच्छेदमा गर्ने गरिन्छ। अब त्यो तीनवटा अनुच्छेदमा कुन कुन कुराहरू लेख्ने होला त, त्यो पनि हामी एकचोटि हेरौँ। जस्तो पहिलो अनुच्छेदमा प्रसङ्ग, सिलसिला र सन्दर्भ उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै दिएको अंशको मुख्य कुरा सविस्तार वर्णन गर्ने काम पनि हुन्छ। माथि आएका कुराको मूल निचोड, यो दोस्रो अनुच्छेदमा चाहिँ दिएको अंशको मुख्य कुरा सविस्तार वर्णन गर्ने काम चाहिँ दोस्रो अनुच्छेदमा गरिन्छ। त्यसै गरी तेस्रो अनुच्छेदमा चाहिँ माथि आएका कुराको मूल निचोड, मूल निष्कर्ष, मूल भनाइ त्यसलाई चाहिँ सार रूपमा, संक्षेपमा त्यसलाई राखिन्छ। माथि सन्दर्भ दिँदा के, कसलाई, किन, कसरी, कसले जस्ता प्रश्नको उत्तरसँग सम्बन्धित भएर सन्दर्भ खुलाउनु पर्ने हुन्छ। र भाषा, शैली, उदाहरण आदिको पनि त्यो प्रसङ्ग अथवा अन्तिम अनुच्छेदमा हामीले त्यसलाई समापन गर्ने सन्दर्भमा भाषा, शैली, उदाहरण कस्तो छ त्यो कुराको पनि संक्षेपमा हामी चर्चा गर्छौँ। यसरी यो तीनवटा अनुच्छेदमा सप्रसङ्ग व्याख्या तयार गरिन्छ। हुन त तपाईँहरूले पनि यस्ता अनेकौँ अभ्यासहरू गरिसक्नु भएको छ, तैपनि आज एउटा यसै कवितासँग सन्दर्भ सम्बन्धित भएर हामी सप्रसङ्ग व्याख्याको एउटा नमुना पनि प्रस्तुत गर्दैछौँ। ल हेर्नुहोस् है त, तपाईहरूकै पाठ्यपुस्तकमा भएको कविताका दुईवटा हरफहरू छन्। ती हरफहरूले बोकेको महत्त्वपूर्ण भावपूर्ण अर्थलाई हामी सप्रसङ्ग व्याख्या कसरी गर्ने यसको नमुनाको रूपमा यहाँ प्रस्तुत गरिएको छ। बाली राम्रो तृण अति हरा, वर्ष राम्रो कबुली, पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली। अब यी हरफहरूलाई हेर्नुहोस् त, माथि भनिएकै आधारमा यहाँ पनि प्रस्तुत गरिएको छ। माथि दिएका कविताका हरफहरू महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको वर्षा शीर्षकको कविताबाट झिकिएका हुन्। बहुमुखी प्रतिभाका धनी कवि देवकोटा स्वच्छन्दतावादी, प्रकृति प्रेमी, मानवतावादी कवि हुन्। यस कवितामा उनले भावुक हुँदै वर्षा ऋतुका समयमा मानिस र प्रकृतिमा आउने परिवर्तनलाई हार्दिकताका साथ प्रस्तुत गरेका छन्। वर्षा ऋतुका कारणले प्राणी, वनस्पति र मानव जातिले सुखको सपना देखेका हुन्छन्। प्रकृतिको सुन्दर क्रीडा यस समयमा देख्न सकिने कुरा कविले स्पष्ट पारेका छन्। यो पहिलो अनुच्छेद हो। अब दोस्रो अनुच्छेद हेर्नुहोस् त, यसको सविस्तार वर्णन गरिएको छ यहाँ। जेठ असारको कडा घामले बोट बिरुवाहरू सुकेका हुन्छ, माटो सुक्खा भएको हुन्छ। वर्षा ऋतुको आगमन सँगसँगै बोट बिरुवा, पशुपन्छी र मानव जातिले जीवनको सञ्चार पाउँछ। प्रकृतिले आफ्नो रूप फेर्छ। आकाशबाट मेघ गर्जँदै पानीका धाराहरू प्रवाह हुन थाल्छ। रुख बिरुवाहरूमा पनि परिवर्तन आउँछ। रुखभरि लटरम्म फलका दानाहरू लाग्न थाल्छ। खेतबारीमा किसानहरू हर्ष र उमङ्गका साथ कृषि कार्यमा संलग्न हुन्छ। प्रकृतिमा चारैतिर हरियाली नै हरियाली छाएको हुन्छ। किसानहरूले पनि अन्नबाली फल्ने फलका दानाहरूमा अमृत रस भरिने आशा लिएका हुन्छ। चारैतिर पाखा पर्वत प्रकृतिमा घाँस पात दुबो आली आदि पलाएर हरियाली देखिएको हुन्छ। वर्षा भएपछि यो वर्ष बालीनाली राम्रो होस्, सक्रिय होस्, सबै मानिसहरूले सुख पाउन् भन्ने अपेक्षा किसान लगायतका मानव जातिले गरेका हुन्छ। समुद्र रूपी युवकको यस ऋतुमा सङ्गीतको प्रेमपूर्वक खेलको अपूर्व लीला नै देखिएको हुन्छ। यसरी प्रकृति र मानव जातिमा परिवर्तन आएको हुन्छ। अन्तिम अनुच्छेद हेर्नुहोस् अब। यसरी वर्षा ऋतुले ल्याएको हर्ष, उमङ्ग र सुखको प्राप्तिलाई कविले हार्दिकताका साथ प्रस्तुत गरेका छन्। कवितामा प्रकृति र मानव जातिमा आउने परिवर्तनलाई हार्दिकताका साथ लिएको क्षण सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। मन्दाक्रान्ता छन्दमा लेखिएको यस कवितामा तत्सम शब्दहरूको अत्यधिक प्रयोगले सिकारुहरूलाई भने कविताको अर्थ बुझ्न अलि कठिन भएको प्रतीत हुन्छ। यद्यपि प्रशस्त उदाहरण र प्रतीकका सहायताले कवितालाई बुझ्न मद्दत पुगेको देखिन्छ। लौ त विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो समय पनि सकिनै लागेको छ। यहाँहरूले आजको कक्षामा पनि हार्दिकताका साथ, सौहार्दताका साथ कक्षामा बस्नुभयो, सिक्ने जिज्ञासा राख्नुभयो। यसका लागि म हार्दिक हार्दिक धन्यवाद दिँदै आजको कक्षाबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।